हेलो, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। मेरो चाहिँ आज खानाहरू पाकिसक्यो, म चाहिँ खाना खान गइरहेको छु। मेरो खानामा रहेको छ आज मटर र मुलाको फत्के, लटेको साग, कुरिलो र आलु खाना अनि चिप्ले भेन्डी। दाल चाहिँ हतपति खाँदिनँ म कहिले पनि त्यति साह्रो। हाम्रो घरमा दाल चाहिँ बाउ छोरालाई मात्रै चाहिन्छ। कुरिलो त सिङ काट्दा जस्तो दह्रियो न दह्रियो हुँदो रहेछ। मैले त फर्स्टचोटि पकाएर खाएको कुरिलो। है, खुन बढ्छ, स्वास्थ्यको लागि राम्रो भनेर ल्याएर खाएको। म त सिन्का जस्तो दह्रियो न दह्रियो पनि के को स्वाद पनि नआउँदो रहेछ। चपाएर चपाएर रस निकालेर फ्याँक्नुपर्ने रहेछ। पवित्र नर्सरी आएको छु। यहाँबाट पनि आज म एक दुईवटा प्लान्टहरू हेरेर लानु पर्यो। अस्ति हेरेर गएको थिएँ। यहाँ साइडमा गमलाहरू पनि छ। म प्रायः यहीँबाट माटो मलहरू लान्छु, फुलहरू, प्लान्टहरू। हो, यो प्लान्ट मन परेको छ, कसरी रहेछ सोध्नु पर्यो। यो खालको त मेरो घरमा पनि थियो, तर अस्ति लगेको त्यति राम्रो सप्रिएन। तर यहाँबाट लगेको होइन मैले, त्यो चाहिँ तल बहिनीकोबाट लगेको थिएँ। जस्तो लगेको त्यस्तै छ, सप्रिएन। यो हरियो खालको र यो खालको लानु पर्यो आज। अनि अर्को एउटा मैले रातो रातो मसिनो पात फुरुरुरु भएको पनि देखेको थिएँ अस्ति त। यसको प्राइस?
हजुर।
अहिले चाहिँ 1500 एउटालाई?
अस्ति 2000 थियो, अहिले 15।
1500?
हजुर, अहिले चाहिँ।
त्यही त, सबैले यो मनी प्लान्ट राम्रो हुन्छ घरमा राख्दा भन्छ कि, अनि त्यही भएर सुनेको। अनि अस्ति दिदीले झर्दैछ, अब आउनु एक दुई दिनमा आउनु नि भन्नुहुन्थ्यो क्या।
हजुर, हजुर। आउँछ।
यो प्लास्टिकको गमलाहरू लानु पर्यो, सानो सानो सिम्पलवालाहरू। कसरी रहेछ यहाँ? खोइ दिदी बस्नुहुन्थ्यो सधैँ, कहाँ जानुभएछ हौ दिदी? यो खालको गमलाहरू लानु पर्यो है। टक्क गमलामा राखेर अनि सजाउनु पर्यो, दुई चारवटा सिटरुममा राखेर। पवित्र नर्सरी गएर मैले यो चारवटा प्लान्टहरू किनेर ल्याएँ आज। अब 4-5 दिन चाहिँ यही गमलामा यसरी नै राख्नुपर्छ अरे। अनि त्यसपछि चाहिँ मैले यो गमला ल्याएको छु। अनि यसमा चाहिँ पछि यसो गरेर है, अनि माटो मल मिसाएर राख्नु पर्यो चट्ट पारेर। कस्तो हुन्छ अब यो किनेर ल्याएको प्लान्टहरू चाहिँ हेरौँ। अनि यो तिन चारवटा यो गमलाहरू ल्याएको छु। अनि यो गमलामा चाहिँ माटो र मल मिसाएर राख्ने। अनि कहाँबाट यसो फुलहरू प्लान्टहरू ल्याइन्छ, अनि चट्ट पारेर सार्नु पर्यो। सोह्रको झोर्लुङ्गे फुल, पानी पनि पर्दैछ,
यहाँ भ्यात्त यहाँ बसेको जान्छ।
हावा पनि चल्दैछ। छाता ओढेर हिँडेको छौँ एकछिन माथिको गाउँसम्म। यहाँ पनि पुल छ, यो पनि धरान 20मा रहेको। यो खोलालाई चाहिँ हामी पहिला चेपे खोला भन्थ्यौँ, खै अहिले के भन्छ हो। यहाँबाट चाहिँ यसो मान्छेहरू हिँड्नलाई, बाइक स्कुटी हिँड्नलाई बनाएको छ। यहाँ पनि छ नि त खोला। यो खोला नि अब बर्खाको बेलामा त निकै ठुलो आउँछ, त्यही भएर यहाँ पुल निर्माण गरिएको छ। हामी माथि एकछिन गाउँसम्म जाँदैछौँ। बुनेर म जाँदैछौँ माथि गाउँसम्मलाई। त्यहाँ हामीले भित्तातिर यसो प्लान्टहरू देखेको थियौँ, त्यही आज उखालीवरी ल्याउनुपर्छ। कसले किन्छ त्यो पिँडालुको पात जस्तो प्लान्टलाई पनि, होइन बुने?
अँ।
त्यही लिएर आउनुपर्छ।
किनेर ल्याइहाल्नुपर्छ नि।
अन्त नपाएकोहरू कुनै कुनै चाहिँ किनेर ल्याउनुपर्छ, अरू त टिपटाप गर्नुपर्छ, माग्नुपर्छ, के के गर्नुपर्छ, के के गर्नुपर्छ नि।
दुई थाल जतिको त।
केराघारी आयौँ है, केराघारी आइपुग्यौँ। यहाँ कस्तो केराहरू रोप्नु भएको रहेछ, फल्दैछ केराहरू मजाले। कसको बारी हो, सबै केरा खेती गर्नुभएको रहेछ। रातो यी पेँडालुको पत्ता जस्तो प्लान्ट छ, यो हरियो छिर्के मिर्के। आइहाउ कुखुराको भाले। अब यहाँ कटेजमा बसेर चटपटेहरू खाएर जानुपर्छ। अनि यहाँबाट हाम्रो धरान देखिन्छ। आज चाहिँ पानी पनि परिरहेको छ, दिन धुम्म छ, हावा पनि चलिरहेको छ। यस्तो गरेर नजिकबाट हाम्रो घर देखाइदिन्छु तपाईँहरूलाई। यो बिचको रातो छाना भएको चाहिँ घर हाम्रो। चटपटे आयो हाम्रो चटपटे। अब धरानको भ्यू हेर्दै टक्कसँगले चटपटे खाने हो। ब्ल्याक टी खाइवरी अब हामी घर जाने। अहिले चाहिँ हल्का धरान बजार पनि खुलेको अवस्था। आजको यो मेरो प्लान्टहरू कस्तो लाग्यो तपाईहरूलाई? भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। हस्।